एकै बारको लागि हो यो जिन्दगानी गीति कोसेली सार्वजनिक। दार्जिलिङ, 25 फरवरी। भारतीय नेपाली गीत सङ्गीतको आकाशमा आज पुनः एउटा सुमधुर सिर्जना थपिएको छ। जीवनको क्षणभङ्गुरता र यसको अमूल्यतालाई भावपूर्ण शब्द र धुन मार्फत उजागर गर्ने गीति कोसेली एकै बारको लागि हो यो जिन्दगानी आज विधिवत रूपमा सार्वजनिक गरिएको छ। यस गीति कोसेलीका निर्माता दार्जिलिङ पहाडका वरिष्ठ गायक पेमा लामा रहेका छन् भने शब्द सर्जक वरिष्ठ साहित्यकार तथा गीतकार अजय कुमार थापा हुन्। गीतलाई आफ्ना सुमधुर स्वरले जीवन्त तुल्याएकी गायिका सुभाषिनी शर्माले भावनात्मक प्रस्तुति दिएकी छन्। यस गीतको सङ्गीत संयोजन काठमाडौँ नेपालका सङ्गीतकार पवन वाङ लामाले गरेका हुन्। खरसाङ स्थित मेलोडी म्युजिक स्टुडियोमा रेकर्डिङ सम्पन्न गरिएको उक्त गीतको मिक्सिङ तथा मास्टरिङ काठमाडौँका वाङचुक फुटुबाद्वारा गरिएको हो। भव्य लोकार्पण समारोह दार्जिलिङ सोनादा स्थित हाम्रो भान्साघर प्रेक्षागृहमा आयोजित एक गरिमामय समारोहबीच गीति कोसेलीको लोकार्पण सम्पन्न भयो। कार्यक्रममा टिटी शेर्पा, विनोद राई, अरुण गुरुङ, गोपाल योन्जन प्रतिष्ठानका अध्यक्ष तथा रेकर्डिस्ट मित्र लामा, सङ्गीतकार महेश्वर लामा लगायत विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रारम्भ सङ्गीतकार मित्र लामाले सञ्चालन गर्दै अतिथिहरूलाई स्वागत गरेका थिए। त्यसपछि पत्रकार सविता सङ्कल्पले गीति कोसेलीसँग आबद्ध स्रष्टाहरूको परिचय गराउँदै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइन्। उपस्थित अतिथिहरू, अभिभावकवर्ग तथा स्रष्टाहरूको बाहुलीबाट गीति कोसेलीको विधिवत लोकार्पण गरिएको थियो। 25 फरवरी 2026 का दिन सार्वजनिक गरिएको यस कोसेलीको औपचारिक घोषणा अतिथि टिटी शेर्पाद्वारा गरिएको थियो। गायिकाको उपलब्धि र स्रष्टाहरूको मन्तव्य। गायिका सुभाषिनी शर्मा यसअघि गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2019 की विजेता रहिसकेकी छन्। साथै उनी चर्चित रियालिटी सो हिमालयन आइडलकी फाइनलिस्ट पनि हुन्। शास्त्रीय सङ्गीतमा विशारद उपाधि हासिल गरिसकेकी उनले यस गीतमा आफ्नो परिपक्व स्वरकला प्रस्तुत गरेकी छिन्। लोकार्पण पश्चात निर्माता पेमा लामा, गीतकार अजय कुमार थापा र गायिका सुभाषिनी शर्माले आआफ्नो मन्तव्य व्यक्त गर्दै गीतका शब्दमा समेटिएको जीवन दर्शन, सङ्गीत संयोजनको भावभूमि तथा प्रस्तुतिको संवेदनशील पक्षबारे प्रकाश पारे। उनीहरूले जिन्दगी एकैपटक पाइने अनमोल अवसर हो भन्ने सन्देशलाई सङ्गीत मार्फत श्रोतामाझ पुर्याउने प्रयास गरिएको बताए। सम्मान र समापन कार्यक्रमको अर्को चरणमा उपस्थित अतिथिहरूले निर्माता, शब्दकार, सङ्गीतकार, गायिका तथा उनका अभिभावकलाई बधाई तथा सम्मान अर्पण गरे। अन्त्यमा पत्रकार सविता सङ्कल्पले उपस्थित सम्पूर्ण अतिथि, स्रष्टा तथा अनुपस्थित कलाकारलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन गरिन्। जीवनप्रतिको सकारात्मक दृष्टिकोण र समयको महत्त्वलाई उजागर गर्ने यस गीति कोसेलीले नेपाली सङ्गीत प्रेमीहरूको मन जित्ने विश्वास व्यक्त गरिएको छ भनी पत्रकार सविता सङ्कल्पले जानकारी दिएकी छिन्।
सर्वप्रथम त म हामी सबैजना नै विशेष अतिथि, सबैजना नै प्रमुख अतिथि र यहाँ भेला हुनुहुने हजुरहरूलाई म नाम भन्दै जानेछु, हजुरहरू आसन ग्रहण गरिदिनु होला। सर्वप्रथम TT Sherpa sir, director, Green Hill School, Sonada. अर्का विशेष अतिथि हुनुहुन्छ Vinod Rai sir, Sacred Heart School director हुनुहुन्छ उहाँ। सर हुनुहुन्छ डाइरेक्टर, सेन्ट अगस्टिन स्कुल, खरसाङ। यसरी नै महेश्वर लामा, रेकर्डिस्ट, सङ्गीतकार, हाम्रो पहाडको उहाँ पनि एउटा विभूति हुनुहुन्छ। यसरी नै विष्णुलाल शर्मा, हाम्रो गायिका बहिनीको त्यसरी नै शङ्कर गुरुङ हाम्रा एक साहित्यकार हुनुहुन्छ। शङ्कर गुरुङ बस्नुहोस्, आसन ग्रहण गरिदिनु होला। यस आजका गीतकार वरिष्ठ गीतकार अजय कुमार थापा सर आसन ग्रहण गरिदिनु होला। त्यसरी नै यस पहाडका लेजेन्डरी कलाकार सङ्गीतकार पेमा डाइरेक्टर सनराइज स्कुल लेबुङ नानी सुभाषिनी शर्मा।
सम्पूर्णमा सविता थापा सङ्कल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु र अहिले घडी हजुरहरूले सुन्दै हुनुहुन्थ्यो काठमाडौँ नेपालका एक वरिष्ठ रेकर्डिस्ट तपाईँहरूले सुन्दै आउनुभएको अनि गोपाल योन्जन प्रतिष्ठानका अध्यक्ष आदरणीय दाई मित्र लामाज्यू हामीहरू समक्ष हुनुहुन्छ र दाईलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पूर्व कार्यक्रमको निम्ति यहाँलाई आभार प्रकट गर्दै अब हामी कार्यक्रमको यो अघिल्लो चरणमा दाईलाई पनि हामी श्रद्धा अर्पण गर्न चाहन्छौँ र बहिनीलाई म श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। र हजुरहरू सबैलाई आजको यस न्यानो कार्यक्रममा हामी हार्दिक अभिवादन जनाउन चाहन्छौँ। आजको यो अहिले घडी अडियो मात्र रेकर्डिङ भइसकेको छ। हामीमा आज भारतीय नेपाली सङ्गीत जगतमा एउटा फेरि नयाँ साङ्गीतिक कोसेली लिएर हाम्रा दार्जिलिङका अनि दार्जिलिङ लगायत नेपाल खरसाङ लगायत विभिन्न क्षेत्रबाट हाम्रा कलाकारहरूको यो आयोजनामा, यो संयुक्त आयोजनामा यो साङ्गीतिक कार्यक्रम हामीले गर्न लागिरहेका छौँ र यसै गीतको आज लोकार्पण यहाँ हाम्रा वरिष्ठ कलाकारहरूको बाहुलीबाट सम्पन्न हुन लागिरहेको छ। र सर्वप्रथम हजुरहरू सबैलाई आजको यो हाम्रै घर आँगनका कलाकारहरूको यो साङ्गीतिक कोसेलीको पनि विधिवत रूपमा लोकार्पण गर्न लागिरहेका छौँ र सर्वप्रथम यहाँहरू सबैमा म स्वागत जनाउन लागिरहेकी छु। हामीमा आज दार्जिलिङका एक वरिष्ठ स्रष्टा जसले भारतीय नेपाली सङ्गीत जगतमा एउटा इतिहास रचिसक्नु भएको छ अनि जसलाई तपाईँहरूले विगत राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा सुन्दै आइसक्नु भएको छ अनि उहाँ हुनुहुन्छ आदरणीय वरिष्ठ गायक पेमा लामा सर। यहाँ हामीमा आज हुनुहुन्छ अनि आज जुन विधिवत रूपमा यो साङ्गीतिक कोसेली हजुरहरू समक्षमा लोकार्पण हुन लागिरहेको छ, यस साङ्गीतिक कोसेलीका सङ्गीतकार हाम्रा आदरणीय पेमा लामा सर हुनुहुन्छ। यसै गरी आजको यसै विधिवत रूपमा लोकार्पण हुन लागिरहेको जुन साङ्गीतिक कोसेली छ यसका रचनाकार हुनुहुन्छ अजय थापा, जसलाई हजुरहरूले साहित्य जगतमा धेरै अघिदेखि देख्दै आउनुभएको अनि यहाँले एउटा सम्पादनको भूमिका निर्वाह गरेर हाम्रा कालजयी गायक हाम्रा आदरणीय पेमा लामा सरको एउटा अभिनन्दन ग्रन्थलाई नै उहाँले सम्पादन गरिसक्नु भएको छ। वरिष्ठ साहित्यकार गीतकार अजय कुमार थापाद्वारा लिखित यहाँकै यो गीति कोसेली हजुरहरू समक्षमा आज लोकार्पण हुन लागिरहेको छ। यहाँलाई पनि हामी हार्दिक रूपमा स्वागत जनाउँदछौँ। अनि यसरी नै आज जुन यो गीतको भारतीय नेपाली सङ्गीत जगतमा आज जुन यो एक बारको लागि हो जिन्दगानी गीतको जुन चाहिँ लोकार्पण हुन लागिरहेको छ, यस साङ्गीतिक कोसेलीका गायिका हुन् सुवासिनी शर्मा, जसको विषयमा स्वरश्री गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा वार्षिकी तौरमा गरिने नेपाली सङ्गीत प्रतियोगिताका 2019का प्रतियोगी अनि जसले विजयी भएर उहाँले स्वरश्री प्राप्त गर्नुभएको छ। शास्त्रीय सङ्गीतमा पनि उहाँले विशारद कायम गरिसक्नु भएको छ अनि उहाँ हिमालयन आइडलका फाइनलिस्ट पनि हुनुहुन्छ र रेडियो आर्टिस्ट पनि हुनुहुन्छ। अनि आजको यस गीति साङ्गीतिक कोसेलीका उहाँ गायिका हुनुहुन्छ र यहाँहरूको एउटा संयुक्त एउटा परिवारको यो एक बारको लागि हो जिन्दगानी गीति कोसेली आज यहाँहरू समक्षमा लोकार्पण हुन लागिरहेको छ। र एक बारको लागि हो जिन्दगानी साङ्गीतिक कोसेली यहाँहरू समक्षमा लोकार्पण गर्न लागिरहेका छौँ। फेरि पनि यहाँहरू समक्षमा भन्न लागिरहेकी छु, यस गीतका गीतकार हुनुहुन्छ वरिष्ठ साहित्यकार अनि गीतकार अजय कुमार थापाज्यू। यसरी नै सङ्गीतकार हुनुहुन्छ वरिष्ठ गायक पेमा लामाज्यू अनि गायिका हुनुहुन्छ सुहासिनी शर्माज्यू। यसरी नै यस गीतका सङ्गीत संयोजक हुनुहुन्छ पवन वाङ लामा, जो काठमाडौँ नेपालबाट हुनुहुन्छ अनि उहाँ सोनादा निवासी नै हुनुहुन्छ। यसरी नै रेकर्डिङ गरिएको छ मेलोडी म्युजिक स्टुडियो खरसाङबाट अनि मिक्सिङ अनि मास्टरिङ वाङचु फुबा काठमाडौँ नेपालबाट गर्नुभएको छ। अनि आजको यस लोकार्पण समारोहमा हामी उहाँहरूलाई पनि सम्झना गर्न चाहन्छौँ। हामीले उहाँहरूलाई पनि यही भएको अनुभव गरिरहेका छौँ र हामी सम्पूर्ण स्रष्टाहरूको बाहुलीबाट यो विधिवत रूपमा लोकार्पण गरिदिन हुन म हार्दिक निवेदन गर्दछु।
पोस्टर लोकार्पण गर्नु गइरहेको छौँ। यसको म्युजिक भिडियो र गीत चाहिँ नै हामीले अब चाँडै नै यसलाई रिलिज गर्ने योजना छ। आज चाहिँ नि हामीले यसको पोस्टर र औपचारिक रूपले यसलाई लोकार्पण गर्नलाई हामी गइरहेको छौँ। सम्पूर्ण अतिथिहरूलाई एकैसाथमा यसको लोकार्पण गर्नुहुन हार्दिक
हो एकै बारको लागि हो जिन्दगानी, दुःख सुख झेल्नै पर्छ घाम पानी, फुलको डाली फुलैलाई बन्दकी, त्यो जन भए यो जन फुल्छ जिन्दगी, त्यो जन भए यो जन फुल्छ जिन्दगी। धन्यवाद।
यसै क्रममा सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। गीत आजदेखि लोकार्पित भएको घोषणा गर्नुहुन म डिडी शेर्पा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो गीति एल्बम एक बारको लागि हो जिन्दगी क्यासेटको उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
भन्नुभयो र तपाईँहरू आइदिनु भयो, यस कार्यक्रमलाई शोभा बढाइदिनु भयो, त्यसको लागि हामी आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। अनि त्यति बेला मैले भनेको थिएँ, ल सुभाषिनी तिमीलाई म एउटा गीत दिन्छु भनेको थिएँ, किनभने हाम्रो दार्जिलिङमा म चाहिँ कस्तो मान्छे भने म आफैलाई पनि मलाई अरूले माया गरेर, अब मेरो जमानामा त जसले राम्रो गीत गाउँछ है उसलाई चाहिँ अरूले तानेर लानु सक्थ्यो, अहिले जस्तो थिएन। मलाई पनि माया गर्ने मभन्दा अगाडिको बुजुर्ग सङ्गीतकार गायकहरू थिए, उहाँहरूले मलाई यसरी नै लगेर नै आज यो स्टेजमा पुऱ्याएर एटलिस्ट अलिअलि भए पनि नाम कमाउन सके र त्यो कुरो मलाई थाहा छ। र हेलो हेलो, त्यसपछि लास्ट इयर भानु जयन्ती थियो होला हाम्रो कहाँनिर उदयग्राम तुमसुममा, र त्यति बेला मैले सुभाषिनीलाई सट्ट देखेँ त्यहाँनिर, यो केटीलाई त मैले एक दिन गीत दिन्छु भनेको थिएँ भन्ने त्यति बेला याद आयो। अनि स्टेजबाटै मैले ल सुभाषिनी तिमीलाई धेरै अब 2019को कुरा हो र तिमीलाई यसपालि म एउटा गीत बनाइदिन्छु भने। र त्यसपछि अब यो गीत यताउति गरेर हाम्रो सर, अब अजय सर त एकदमै राम्रो लेख्नुहुन्छ, त्यो गीत चाहिँ मेरोमा थियो र त्यो गीत चाहिँ मैले सुभाषिनीलाई गीत गाउनु दिएको हो। अनि यो कस्तो भने मेरो एउटा क्यारेक्टर छ, म स्कुलमा पढाउँदादेखि नै मैले कलाकारहरू not only यो म्युजिक खालि होइन, फुटबल, गेम्स, म्युजिक सबै कुरामा मैले सबैलाई इन्करेज गर्थेँ। हुन त टिचर एउटा सेन्ट रोजमा 40-50 जना टिचरहरू थिए र त्यो भित्र पनि मलाई चाहिँ नानीहरूलाई एकदमै इन्करेज गर्नु मन पर्थ्यो, सङ्गीतमा वा खेलकुदमा पनि। र त्यस्तै प्रकारले म यिनीहरू हाम्रो सुभाषिनीहरू जस्तो यो केटाकेटीहरू देख्दाखेरि मलाई त्यो याद आउँछ क्या, मेरो पुरानो याद आउँछ, मैले माया गरेको कलाकारहरूको याद आउँछ। अब यही भित्रमा पनि हाम्रो मित्र लामा, मैले पढाएको स्टुडेन्ट, तर मित्रलाई मैले किन मन पर्थ्यो भन्दा त्यो स्कुलमा मित्रले फ्लुट यति राम्रो बजाउँथ्यो र त्यो फ्लुटले नै ऊ काठमाडौँ पनि गएपछि ठुल्ठुलो गायकहरूमा मित्रले बजाएको छ। पछि उहाँ रेकर्डिस्ट भयो, रेकर्डिस्ट भएपछि त अब नेपालको अहिलेको लेटेस्ट अन्जु पन्तदेखि लिएर पपसँगदेखि लिएर कैलाश खेरसम्म नि उहाँले रेकर्ड गरिसक्नु भएको छ। र त्यसरी नै अब जस्तै उदय सोताङहरू, प्रशान्त तामाङहरू, यसरी ताल थुप्रो थियो। मैले सबैलाई माया गरेर, खास गरी म गीत गाउनु, गीत सिकाउने टिचर थिइनँ, म सब्जेक्ट टिचरै थिएँ, र पनि मैले सबैलाई यसरी नै माया गर्दै गर्दै गएको हो। अहिले त म I'm retired person है, म रिटायर भएको र पनि म कसैको ट्यालेन्ट राम्रो छ भने अनि यसलाई कसरी चाहिँ माथि चढाउँ भन्ने मलाई त्यो मनमा हुन्छ। र नै मैले सुभाषिनीलाई स्वर सुने, यो केटीलाई के गर्नुपर्छ, गीत दिनुपर्छ भन्ने हिसाबले यो गीत मैले सिम्पल गीत छ, तर गीत मिठै छ जस्तो लाग्छ। हुन त आफूले बनाएको गीत भयङ्करै लाग्छ आफूलाई है, त्यस्तो त होइन। अनि लु सुभाषिनी, अब चाहिँ के हो भने this is यो जुन गीत छ यो तिम्रो गीत हो, अब अजय सर र मेरो पनि होइन, अब तिमीलाई यो तिम्रो यो पक्का तिम्रो गीत भयो। र हाम्रोमा फेरि कस्तो छ भने ठिकै छ, कभर सङहरू पनि गाउँछ, घरतिर गाएको हुन्छ, तर आफ्नो गीत चाहिँ गाउनु चाहिँ पर्छ। त्यो किनभने सुभाषिनीलाई चिनाउने तिम्रो पहिलो गीत नै यो हुन्छ, यो चाहिँ तिम्रो पहिलो गीत हुन्छ र यो गीतलाई माया पनि गर्नु अनि कहाँ कहाँ जाँदा गीत पनि गाउनु होइन। र यस्तो हो, हामीलाई नाम नगरेको म त कस्तो मान्छे हो भने मैले यस्तो गरिदिएँ उस्तो गरिदिएँ भन्ने त मेरोमा त अलिकति चटक्कै पनि छैन। खास गरी चाहिँ गर्नुपर्ने मान्छेहरूले चाहिँ गर्नुपर्छ, बुझ्यो? र यो कुराहरू याद गरेर तपाईँ अगाडि बढ्ने। र अब यो प्रोग्राम त you are very lucky also, तिमी लकी पनि रहेछौ, ट्रेन पनि सट्ट गयो होइन। त्यो मात्रै होइन, हामी जम्मै भेला भयौँ, यहाँ हामी हुने जम्मै सरहरू एकदमै मतलब कस्तो भने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, मेरो एकदम मिल्ने म भित्रको साथीहरू हो। त्यसले गर्दा म आज तिमी लकी छौ, मेरो साथीहरूलाई पनि मैले चिनाउन सकेँ, तिम्रो आमा बाबा तिमीलाई है। र यसरी गीत गाउने मलाई तिमीलाई एउटा मन परेको कुरा चाहिँ के भने तिमी जे भए पढ्नुमा पनि राम्रो गरेछौ, जे भयो भने एमएससी गरे केटी, बिएड गरे केटी, तिमी यो पनि चाहिन्छ। अब त फुटबल खेल्नु, लुडो खेल्नु पनि पढेकै चाहिन्छ, किनभने एआईको जमाना आयो होइन। र त्यसमा पनि तिमीलाई म खुसी नै लागेको छ र तिमीलाई इन फ्युचरमा धेरै राम्रो गीत गाउने हुनु होइन, सबभन्दा ठुलो संस्कार अनि राम्रो गीत गाउने, अनि हरेक दिन तिमीले एउटा नयाँ गीतको लागि साथी बनाउँदै जानुपर्छ। हरेक दिन पायो भने त्यो अडियन्स तिम्रो बढ्दै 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 जान्छ। अनि अर्को कुरो चाहिँ मैले के भन्छु भने म स्कुलमा नि बाहिर मिटिङमा नि एभ्रीबडी should learn music भन्छु। म्युजिक चाहिँ सबैले सिक्नुपर्छ। अहिले हामीलाई अलिकति आनन्द दिने कुरो, अलिकति मनमा मजा लाग्ने कुरो, खुसी राख्ने कुरो, अनि दुःखमा पनि मिल्ने कुरो, अनि सुखमा पनि, अनि प्रार्थना गर्दा पनि भगवान्लाई छेउमै ल्याउन सक्ने चाहिँ सङ्गीत मात्रै। र तपाईँलाई धेरै बधाई छ र अब उन्नति गर्दै जानु। ल, thank you. म बल्ल आउँदै गरेँ।
यस गीत माथि केही प्रकाश पारिदिनुहुन्छ कि भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा सर्वप्रथम हार्दिक अभिवादन नमस्कार जनाउन चाहन्छु। आज 26 तारिक फरवरी 2026 सोनादास्थित हाम्रो भान्साघरको एउटा सानो चिटिक्क परेको प्रेक्षागृहमा बारको लागि हो जिन्दगानी। यहाँहरूलाई फेरि म गीतको टाइटल फेरि दोहोऱ्याउन चाहन्छु। एक बारको लागि होइन, एकै बारको लागि, एकै बारको लागि, एक बारको लागि र एकै बारको लागि भन्नुमा अलिकति डिफरेन्ट छ। केही एकै बारको लागि भन्दाखेरि चाहिँ अझै जोड दिएर भनिएकोले गर्दाखेरि चाहिँ यहाँहरूलाई म फेरि एक बारको लागि होइन, एकै बारको लागि हो जिन्दगानी भनेर म भन्न चाहन्छु। र यस एकै बारको लागि हो जिन्दगानी यो सेमी फोकमा आधारित जुन चाहिँ अहिले हामीले भर्खरै लोकार्पण गऱ्यौँ, यसको अडियो भर्सन पनि हामीले सुन्यौँ र यो लोकार्पण कार्यक्रममा उपस्थित अति आदरणीय टिटी सर, हाम्रो विनोद राई सर, अति आदरणीय अरुण गुरुङ सर, यस गीतलाई अत्यन्तै लोकधुनमा बेस गरेर कम्पोज गर्नुहुने दार्जिलिङ भेगका लागि मात्र होइन तर सर्वभारतीय स्तरदेखि पनि पर अन्तर्राष्ट्रिय जहाँ जहाँ हामी गोर्खा नेपालीहरू बसोबास गर्छौँ र गोर्खा नेपालीहरू बसोबास गरेर जति पनि हामी सङ्गीत प्रेमीहरू छौँ, सङ्गीत श्रवण गर्छौँ, ती सबैको नजरमा अति आदरणीय अनि अति वरिष्ठ गायक मात्र होइन, उनी सङ्गीतकार पनि हुन्। र श्री पेमा लामा सर यस गीतलाई 2025 को अन्तिम दिन 31 दिसम्बर 2025 मा नै हामीले खरसाङको मेलोडी म्युजिक स्टुडियोमा हामीले रेकर्ड गरेका हौँ र मेलोडी म्युजिक स्टुडियोका प्रोप्राइटर, डाइरेक्टर र भाइ आदरणीय महेश्वर लामा, वरिष्ठ सङ्गीतकार, उहाँ गायक पनि हुनुहुन्छ। सुभाषिनी जो आजको यस लोकार्पित गीतका गायिका हुनुहुन्छ, एकदमै मलाई त अब भन्न मन लाग्यो आज नै उनी पनि कोकिल कण्ठकी धनी। उहाँ लगायत उनका मातापिता, आदरणीय मातापिता, सङ्गीत मात्र होइन सामाजिक कार्यमा पनि उहाँ अघि बढ्नुहुने अति आदरणीय अति प्रिय भाइ मित्र लामा र सम्पूर्ण आजको यो मैले भन्नु बिर्सिनु हुँदैन कि यस कार्यक्रमलाई कभरेज गर्नको निम्ति आउनुहुने पत्रकारको रूपमा, साहित्य स्रष्टाको रूपमा, कुनै पनि गायिकाको रूपमा हामीले चिनिरहेका हौँ र उनी हुनुहुन्छ सरिता सङ्कल्प थापा। पेमा लामा सरले जुन प्रकारले मलाई यस्तो प्रकारको गीत एउटा रच्नुहोस् भनेर जुन प्रकारले उहाँले भन्नुभएको थियो, त्यही प्रकारले मैले यो सेमी फोकमा नै यो आधार गरेर जुन चाहिँ लिरिक्स सृजना गरेँ, सायद सम्पूर्णले सबैले यसलाई मन पराइदिनु भयो र जुन प्रकारले शब्द रचना गरिएको छ, मलाई लाग्छ त्यही अनुसारको सङ्गीत पनि यसमा सजिएको छ अनि त्यही अनुसारले यसलाई गायिकीमा पनि ढालिदिनु भएको छ। र सङ्गीतकार वरिष्ठ गायक पेमा लामा सर अनि यो आफ्नो डेब्युको रूपमा यो जुन चाहिँ आफ्नो स्वर दिएर चाहिँ आज पक्का रूपमा आफ्नो बनाउनु हुने सुभाषिनी शर्मा नानीलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। र यो गीतको रूपमा मलाई कस्तो लाग्छ, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा अन्तरामा चाहिँ नि हामीले बुझ्यौँ, बोल बोल दिल खोली बोल न, संसार हेर्ने आँखी झ्याल खोल न। मलाई, म स्वयंलाई, म शब्दकार स्वयंलाई मन परेको यो दुई पङ्क्ति अत्यन्तै मलाई यति साह्रो अझै पनि क्या त मैले कसरी चाहिँ यो दुई शब्द चाहिँ दुई लाइन चाहिँ मैले क्रिएट गर्न सकेँ भन्ने लाग्छ। सायद हुन जम्मै त्यो माथिको स्थायी र अन्तराहरूको जम्मै मलाई राम्रै लागेको छ आफूलाई आफ्नै रचना, तर यो दुई लाइन अत्यन्तै मलाई त्यो यो अन्तरामा एकदमै मिठो लाग्यो क्या। र बोल बोल दिल खोली बोल न, संसार हेर्ने आँखी झ्याल खोल न, यो भित्र धेरै गहन कुरा र गहन विषयहरू लुकेको छ। सङ्गीत यहाँ सृजना भएको छ, जुन प्रकारले शब्द रचना भएको छ त्यसलाई सुवासिनीले एउटा क्या त त्यसलाई के भन्छ, न्याय दिएर चाहिँ जुन प्रकारले आफ्नो गायकी प्रस्तुत गर्नुभएको छ, यस्तै प्रकारको प्रस्तुतिहरू आगामी दिनहरूमा पनि नानीले प्रस्तुत गर्दै लैजाउँ।
र यो गीतको लागि, यो गीत गाउने क्रममा के कस्तो भएर यो गीतले शब्द मन परेको कि सङ्गीत मन परेको कि के मन परेर गायिका सुवासिनी शर्माले गाउनुभयो, उहाँले यस विषयमा आफ्नो मन्तव्य राख्नु हुन हार्दिक अनुरोध।
र उपस्थित हुनुभएका सबैजनालाई मेरो हार्दिक अभिनन्दन अनि स्वागत जनाउँदै आज तपाईँहरूको यस्तो व्यस्ततालाई पन्छारेर यहाँ आउनुभएको छ है, यसले म एकदमै धन्यवाद दिन चाहन्छु। अनि मलाई ठुलो ठुलो बोल्दा साह्रो पर्छ, त्यो भूमिका बाँध्नु चाहिँ साह्रो पर्छ, तर पनि मनको कुरा भन्न गइरहेकी छु। यो गीतको कन्टेक्स्टमा सबसेभन्दा पहिला म धन्यवाद दिन चाहन्छु मेरो मम्मी बाबालाई है, मेरो पेरेन्ट्सलाई, किनभने घरमा जस्तो खालको इन्भाइरोमेन्ट छ मेरो, म्युजिकलाई यति बेसी प्रोत्साहन दिनुहुन्छ कि म नै कोही कोही बेला होइन गाउँदिनँ भन्यो भने पनि बाबाले होइन गाउनुपर्छ भन्ने खालको एउटा इन्भाइरोमेन्ट छ है। पहिला सानोदेखिकै क्लास 5 10 वर्ष भएकोदेखिकै बाबाले मलाई शास्त्रीय सङ्गीतमा हालिदिनु भएको, अनि त्यहाँबाट म सबसेभन्दा पहिलो धन्यवाद त्यहाँ दिन चाहन्छु। र दोस्रो म दिन चाहन्छु पेमा लामा सरलाई एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद, किनकि हामी आर्टिस्ट गाउनुको पट्टिबाट हेरौँ हो भने गाउने मान्छेलाई प्लेटफर्म दिनु, यहाँ आउनु, यहाँ गाउनु, आइदिनु, गाउनु, एउटा सानो 5 मिनटको गीत गाइदिनु भन्नु त्यस्तो डरलाग्दो साह्रो पर्दैन, तर एउटा प्लेटफर्म आफै बनाउने मौका दिनु है, आफैले आफ्नो गीत गाएर उचाल्ने मौका दिनु चाहिँ सर एकदमै ठुलो, मलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जहिले जुनै प्रोग्राममा देख्दा पनि सरले म गीत दिन्छु तिमीलाई भन्नुहुन्थ्यो है। अनि लास्टमा यो गीतमा एकदमै यो मजाले बनाउनु भएको गीतमा मैले गाउन मौका पाएँ, मैले आफूलाई एकदमै भाग्यमानी ठान्छु। अनि अजय सरले कुन चाहिँ गीत कुन चाहिँ शब्दलाई कस्तो पाराले भन्नुपर्ने हो, त्यो गीतको भाव कस्तो हो, कस्तो बेलामा गाइने गीत हो, कस्तो एनर्जीले गीत गाउनुपर्छ, त्यो सबै स्पष्ट पारिदिनु भएकोमा एकदमै आन्तरिक हृदयबाट धन्यवाद। अनि महेश्वर सरको स्टुडियोमा यो रेकर्ड गरेको थियो हामीले है। अनि आफ्नो मेरो एकदम मैले आफै एक्सपिरियन्स गरेको कुरा चाहिँ आफ्नो गीत गाउँदा चाहिँ यति बेसी कुरा चाहिँ मान्छेले सिक्दै रहेछ है। किनकि मैले चाहिँ एउटा गीत नर्मल छ, अब नर्मल गीत छ जस्तै यो भयो, यति चोखो यति मिठो दिउला तिमीलाई माया, यो गीत है। यो गीतको विशेषणमा संज्ञामा कस्तो खालको स्ट्रेस दिनुपर्छ, यस्तो सानो सानो कुराहरू मलाई थाहा थिएन। हामी त सिम्पल गायक भएर नर्मल गीत गाउँछौँ, तर एउटा कम्पोजरलाई, लिरिसिस्टलाई, म्युजिक अरेन्जरलाई कस्तो सबै थाहा हुँदो रहेछ, हामीलाई सिकाउनु हुँदो रहेछ, त्यो लेभलको सिक्दो रहेछ भनेर मलाई थाहा थिएन है। मैले सरको स्टुडियोमा सरले पछि बसेर यो यसरी गाउनुपर्छ, यसमा यस्तो इन्टोनेसन लाग्नुपर्छ, उकालो एकदमै हर्षित भएर यो गीत गाउनुपर्छ, त्यस्तो सबै कुराहरू मैले त्यहाँबाट सिकेँ है। अनि यो गीतको त मलाई लाग्छ कि मैले गाएँ मात्रै, मलाई पठाउनु भयो, मलाई कसरी गाउनु सिकाउनु भयो र मैले गाएँ मात्रै। यसको सबै श्रेय यहाँ पछि बसेर म्युजिक सरले, पेमा लामा सरले हाम्रो कम्पोज गरिदिनु भएकोमा, लिरिक्स सरले लेखिदिनु भएकोमा, म्युजिक अरेन्ज सरले गरिदिनु भएकोमा, काठमाडौँमा जति पनि आर्टिस्ट हुनुहुन्छ उहाँले सबैजनाले यो गीतमा केही कन्ट्रिब्युट गरिदिनु भएकोमा, आफ्नो एउटा आर्टिस्टिक केही कन्ट्रिब्युसन है गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। र गाउँदा त हामीले जस्ट सिङ्गरलाई मात्रै सुन्छौँ, मिठो गायो भन्छ है, तर मलाई अघि सरले भन्नुभएको जस्तै, म्युजिक सरले भन्नुभएको जस्तै सबसेभन्दा उच्च दर्जा एउटा गीतकारको हुन्छ जसले कम्पोज गर्छ है, किनभने कतिवटा कुरा सोचेर कम्पोज गर्नुभएको हुन्छ, लिरिसिस्टले कतिवटा कुरा लेखेर सोच्छ, म्युजिक अरेन्जरले कति यो यहाँ हुन्छ त्यहाँ हुन्छ लेखेर अरेन्ज गरिराख्नु भएको हुन्छ है। र सबैलाई साटेर म एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सङ्गीत सिक्नाले गर्दाखेरि त्यो पर्टिकुलर व्यक्तिको सङ्गीत सिक्ने सङ्गीतकार, म्युजिसियन जो पनि जसले बच्चैदेखि सङ्गीत सिकिरहेको हुन्छ उनीहरूको ब्रेन पनि अरू साधारण मान्छेहरूभन्दा धेरै राम्रो ब्रेन हुन्छ। यो चाहिँ नै बहिनी सुभाषिनी शर्माको प्यारेन्ट्सहरूलाई पनि सायद यो कुरो थाहा नहोला। मैले छोरीलाई चाहिँ सङ्गीत गर, सङ्गीत सिक भनेर चाहिँ अराएर चाहिँ मैले ठिक काम गरेको रहेछु भन्ने आभास पनि होस् भन्न चाहन्छु। किनभने सङ्गीतले साँच्चै नै यो साइन्टिफिकली पनि प्रुभ भएको हो, सङ्गीत गर्ने मान्छेको दाहिनेपट्टिको ब्रेन एक्टिभ हुन्छ। त्यसले गर्दा लेफ्ट अनि राइट दुईतिरकै ब्रेन एक्टिभ हुन थालेपछि त त्यो गायक गायिका या त सङ्गीतकार सङ्गीत सिक्ने व्यक्ति त अरूभन्दा त धेरै नै ब्रेनी नै हुने भयो नि। बङ्गालीहरूले पनि बङ्गाली समुदायमा सङ्गीत किन अनिवार्य सिकाइन्छ भन्दाखेरि उनीहरूले प्रोफेसनल कलाकार हुनलाई होइन, तर उनीहरूलाई पढ्नुमा यो कतिपय कुराहरू सिक्नुमा चाहिँ ब्रेन राम्रो होस् भन्ने हिसाबले उहाँहरूले म्युजिक सिकाउनुहुन्छ। यो हाम्रो यो परिपाटी चाहिँ नै हामीले नेपालीहरूले पनि यो कुरो मैले सबै ठाउँमा भन्दै गएको छु। अहिले किन भन्दै रहेको छु भने सबैले अनिवार्य गीत सङ्गीततिर लागेको राम्रो, ब्रेन राम्रो बनाउनलाई, ब्रेनी बनाउनलाई पनि सङ्गीत अनिवार्य छ भन्ने कुरो चाहिँ मैले बताउन लागिरहेको छु अहिले सम्पूर्ण सबै ठाउँतिर। अनि यो कुरो मात्रै नभएर हामीले अघि मैले भने नि, हामीसँग ट्यालेन्ट छ, लिरिक्स लेख्ने छ, सङ्गीत गर्ने मान्छे छ, प्रस्तुत गर्ने गायिका गायकहरू, सुरिलो गायक गायिकाहरू सबैजना हुनुहुन्छ। तर त्यो मात्रै भएर भएन। आजकल एउटा गीत बनाउनलाई त धेरै खर्च पनि चाहिन्छ होइन, पैसा पनि चाहिन्छ। पहाडका कतिपय ट्यालेन्टहरूमा त्यो आर्थिक विपन्नताको कारणले पनि कतिपय ट्यालेन्टहरू त्यतिकै मरेर गइरहेको हुन्छ। मैले अघिकै कुरोलाई यो सन्दर्भ किन चाहिँ जोड्न चाहन्छु भने अघि त मैले एक हिसाबले भने, तर साँच्चै नै हाम्रा सरहरू हुनुहुन्छ, उहाँहरू एकदमै वरिष्ठ समाजसेवी हुनुहुन्छ। उहाँहरूले सङ्गीत गर्नुहुन्न, गाउनुहुन्न, लिरिक्स लेख्नुहुन्न, तर यो क्षेत्रको मान्छेलाई उहाँहरूले आर्थिक सहयोग गरेर, इन्करेज गरेर यसरी आफ्नो एकदम इम्पोर्टेन्ट समयलाई पनि बन्साएर होइन, व्यस्त समयलाई पनि बन्साएर यहाँ अहिले हामीसँग बसिराख्नु भएको सरहरू, GT Sherpa sir, Vinod sir, Arun sir, उहाँहरूलाई चाहिँ मैले के भन्छु भने उहाँहरूले नै यो पहाडको गीत सङ्गीत र साहित्यको प्राण बचाइदिइराख्नु भएको छ सहयोग गरेर। उहाँहरूलाई चाहिँ म के भन्छु भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ पहाडको गीत सङ्गीत र साहित्यलाई जोगाउने बचाउने चाहिँ मूल खाँबोहरू, मूल मियोहरू, मियो भनिन्छ नि तपाईँको मियो भनेको एउटा तेल पेल्ने मिसिनको बिचको खाँबोलाई चाहिँ मियो भनिन्छ। त्यो म उहाँहरू चारैजनालाई, पेमा सर, अरुण सर, हाम्रो विनोद सर र टिडी सरलाई चाहिँ हाम्रो गीत सङ्गीत साहित्य क्षेत्रको चाहिँ मियो भन्न चाहन्छु र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज।
प्रथम म त मेरो बहिनी छोरी जतिकै हो र सविताले गरेको कार्य, सविताले गरेको हाम्रो समाजको काम के के छ त्यो मलाई एकदमै डिटेलमा थाहा छ र नै म सवितालाई मेरो आफ्नो बहिनी मान्छु, आफ्नो छोरी जस्तै मान्छु है। र यत्रो प्रोग्राममा, यो कार्यक्रममा सविताले धेरै कष्ट गरेर हामीले भनेको एकै शब्दमा मानेर आइदिनु भयो र प्रोग्राम पनि दामी गरिदिनु भयो र यसको निम्ति म सविता थापालाई म माल्यार्पण गर्दछु।
यहाँहरूलाई आजका हाम्रा प्रमुख अतिथि साथै हाम्रा विभिन्न क्षेत्रमा संलग्न रहनुभएका संस्थाहरूद्वारा यहाँहरूलाई क्रमैले श्रद्धा अर्पण गरिदिन हुन म हार्दिक निवेदन गर्दछु। हाम्रा टिटी शेर्पाज्यूबाट श्रद्धा अर्पण भइसकेको छ। यसरी नै हाम्रा आदरणीय गुरु विनोद राईज्यूबाट स्रष्टाहरूमा श्रद्धा अर्पण गरिरहनु भएको छ। यसरी नै हाम्रा आदरणीय दाई मित्र लामाज्यूबाट पनि यहाँहरूलाई श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै हाम्रा आदरणीय दाई महेश्वर लामाज्यूबाट पनि श्रद्धा अर्पण गरिरहेका छौँ। र यसरी नै हाम्रा अन्य जति पनि आजका प्रमुख अतिथिहरू हुनुहुन्छ, यहाँहरू सबैलाई श्रद्धा अर्पण गरिदिन हुन म हार्दिक निवेदन गर्दछु। आदरणीय हाम्रा अरुण गुरुङज्यू, सेन्ट अगस्टिन स्कुलका डाइरेक्टरज्यू, यहाँबाट पनि हाम्रा स्रष्टाहरूमा श्रद्धा अर्पण भइरहेको छ।
यो गीत बजिरहनु पर्छ गाउँदा।
र यहाँहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनमा यस गीतले उच्च स्थान प्राप्त गरून् भन्ने पनि हामी ईश्वरसँग मनोकामना व्यक्त गर्दछौँ। एकै बारको लागि हो जिन्दगानी आज जुन यो गीतको विधिवत लोकार्पण भएको छ र आज यस कार्यक्रमलाई सफलीभूत तुल्याइदिन हुन जति पनि हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्थ्यो, हामी यहाँ जति पनि उपस्थित छौँ, यहाँहरू हामी सबैको तर्फबाट हाम्रा गीतका यो जुन स्रष्टाहरू हुनुहुन्छ यहाँहरू सबैको तर्फबाट अनि हामी आयोजक समितिको तर्फबाट हाम्रा प्रमुख अतिथि साथै यस गीतमा संलग्न हुनुहुने जति पनि वाद्यवादकहरू हुनुहुन्छ जसले यस गीतलाई जीवन्त तुल्याइदिनु भयो, यहाँहरू सबैलाई पनि आजको यस मञ्चबाट हामी सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै हामी मेरा सह सञ्चालक दाई मित्र लामाज्यूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस जुन चाहिँ यो हामीलाई हाम्रो भान्सा घरले यति राम्रो मञ्च तयार गरिदिनु भएकोमा हाम्रा भान्सा घरका हाम्रा आदरणीय दाईलाई पनि हामी सबैको तर्फबाट अनि बहिनीलाई पनि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि काठमाडौँका हाम्रा सहयोगी गीतका सहयोगी कलाकारहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि हामी सबैको तर्फबाट हार्दिक बधाई दिँदै आजको यो कार्यक्रमलाई हामी समापन भएको पनि घोषणा गर्न चाहन्छौँ। धन्यवाद।